मैले आफ्नै बढी बढाइ त गर्नु नहुने हो, तर मेरोमा एउटा राम्रो टाइम म्यानेजमेन्ट भन्ने चिज चाहिँ मेरोमा एकदमै राम्रो छ क्या। बिहान उठेर म आफ्नो यो समयमा म यो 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 गर्छु, टक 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 मैले टाइमलाई विभाजन गरिहाल्छु। र म बिहान 5 बजी उठेर मेरो नानी स्कुल जान्छ, मेरो हस्बेन्ड अफिस जान्छ र हाम्रो घरमा चाहिँ यस्तो छ, सबै मिलेर हामी काम गर्छ, मेरो ससुरा, मेरो सासू, मेरो हस्बेन्ड। र हामी 5 बजी उठेर 10 बजीसम्ममा त मेरो सबै काम सकिसकेको हुन्छ, घरको जुन काम हुन्छ, खाना बनाउनु सबै। त्यसपछि म कलेज जान्छु र कलेज गएर म कलेजमा पढाएर आएर म आएर मेरो अरू कामहरू पनि छ, जस्तो म धेरै एनजिओसँग, सङ्घ संस्थासँग संलग्न छु। त्यो आइसकेपछिको टाइम जुन 4 बजी म आउँछु, त्यो म 2 घन्टा जस्तो म त्यहाँ दिन्छु र नानी स्कुलबाट आएको हुन्छ र नानी एकछिन सुत्छ, त्यो टाइममा म त्यहाँ टाइम दिन्छु। र त्यसपछि फेरि रातिको नानीलाई पढाउनु भयो, पढाउनुमा त मेरो हस्बेन्डले पनि मलाई हेल्प गर्छ है। त्यसपछि खानासाना बनाउनु पऱ्यो, त्यो काम गरेर म म्यानेज गर्छु। र कहिले कहिले हाम्रो साई मन्दिरमा भजनहरू हुन्छ, त्यसमा पनि म संलग्न हुन्छु र त्यसरी प्रकारले म टाइम मजाले ह्यान्डल गरिरहेको छु।
टाइम म्यानेजमेन्ट चाहिँ तपाईँलाई लाग्छ तपाईँको टाइम म्यानेजमेन्ट राम्रो छ र त्यसले चाहिँ त्यो दुईटा
सामञ्जस्य मिलाउनुमा तपाईँलाई सहायता गरेको छ। तपाईँ अविवाहित हुँदाको र विवाहित हुँदाकोमा तपाईँ के फरक पाउनुहुन्छ?
म जति बेला अविवाहित थिएँ त्यति बेला के हुन्थ्यो, म मेरो लागि बेसी सोच्थेँ है। अब म पढ्नुपर्छ, मैले यसो गर्नुपर्छ, मेरो आमा बाबाको इज्जतलाई राख्नुपर्छ, चरित्र राम्रो बनाउनुपर्छ, म यो जग्गामा जानुपर्छ भन्ने म मेरो सबै ध्यान म माथि नै केन्द्रित भएको थियो। तर विवाहपछि चाहिँ म अब यो सबै एउटा मैले एउटा स्थिति पार गरिसकेपछि, एउटा औदामा पुगिसकेपछि चाहिँ म चाहिँ अहिले समाजलाई, फ्यामिलीलाई वा आउँदै गरेको अहिले समाजमा जे कुरा भइरहेको छ त्यसको लागि केही गरौँ भन्ने त्यसपछि अलिकति फोकस भएको म अनुभव गर्छु क्या। अरू हाम्रो मेरो अब मेरो पेसा पनि त्यस्तै छ है, कलेजमा स्टुडेन्टहरूलाई लिएर अब तिनीहरूको समाजको लागि कसैको लागि केही गरौँ भन्ने भावना क्या अहिले विवाह भइसकेपछि चाहिँ यो चिज मेरोमा आएको छ क्या, अरूको लागि पनि एउटा सोच्नु सक्ने क्या।
विवाह हुनुभन्दा अगाडि है, तपाईँ अनम्यारिड हुँदाखेरि तपाईँलाई घरबाट
अनम्यारिड त्यस्तो कुनै रोकटोक थियो अथवा यो नगर्नु त्यो गर्नु अथवा पुरै फ्रिडम थियो, अथवा विवाह भइसकेपछि चाहिँ केही रोकटोक छ अथवा पुरै फ्रिडम छ, त्यसलाई तपाईँ कसरी प्रकाश पार्नुहुन्छ?
अब अगाडि है जति बेला म विवाह गरेको थिइनँ, कलेजहरू पढ्थेँ है, त्यति बेला एउटा घटना मलाई याद छ कि त्यति बेला मलाई मोडलिङहरू गर्नु अलिक मन लाग्थ्यो है, सबैले अब इन्करेज पनि गर्थ्यो कलेजमा क्या। अन्त एकपल्ट एनएफडी भन्ने एउटा मोडलिङ उयो थियो है, त्यसमा मलाई इन्स्टिट्युसन थियो, त्यसमा मलाई एकजना मेरो साथीले लगेको थियो। त त्यो सरले मलाई मन पनि पराएको थियो है, मोडलिङ जस्तो मोडल मोडलिङ हुनसक्छ भनेर। अन्त मैले एक दिन त्यहाँ गएर कुरा गरेर भोलिपल्ट अब अहिले आमालाई, मेरो आमालाई मैले सोधेँ क्या, आमा यस्तो यस्तो भन्दाखेरि चाहिँ अब पहिलाको आमाहरूको चाहिँ के थियो नि, अब एकदमै सोझो सिधा हुने, उनीहरूले हातमा जे हुने त्यही चिजले हिर्काउने फ्याँक्ने त्यस्तो एउटा आदत थियो है। आमा त्यति बेला आलु के गर्दै थियो, मलाई आलुकै झट्टारो हानेर भन्यो कि तँ कलेज यस्तो गर्नु गएको, तँ कलेज पढ्नु गएको भन्ने कुरा है। तर त्यो अहिले मैले सोच्दाखेरि त्यो आमाले सही नै भनेको रहेछ, किनभने यस्तो अहिलेको त्यति बेला त्यो चिजमा पनि केही यस्तो फ्युचर थिएन र अहिले म जुन जग्गामा छु त्यो म त्यो आमाको हप्काइले नै आज म यो जग्गामा छु जस्तो मलाई लाग्छ। र
त्यो अब त्यस बेला
बेलाको आमाहरूको भिन्दै एउटा सोच थियो सिलगढी जस्तो जग्गामा है, अब हुन्छ भर्खर
के भर्खर फेसन इन्डस्ट्रीमा यहाँ पाइला टेक्दै थियो, तर तपाईँको आफ्नो छोरी छ, भोलि गएर छोरीले चाहिँ म यो इन्डस्ट्रीमा जानु चाहन्छु भन्दा तपाईँ के भन्नुहुन्छ?
म त होइन, त्यसलाई त एकदम स्वतन्त्र छ, त्यसलाई जे मनपर्छ त्यसले गरोस् भन्ने चाहन्छु। र तर एउटा के हो भने हामी अनुभवी हो है, हामी अनुभवले गर्दाखेरि उसलाई हामी केही सजेसन दिन सक्छौँ है, तर उसले जे गर्छ उसले आफ्नो इच्छाले नै गर्छ।
तपाईँको यो शिक्षा दीक्षा है, यसमा तपाईँको जीवनमा सबभन्दा बेसी कसको प्रभाव परेको छ तपाईँलाई लाग्छ?
अब यसो भन्छ नि, अब छोरीहरू बाबाको एकदमै छेउमा हुन्छ भनेर है, त म यसको श्रेय मेरो आमा र बाबालाई दिन्छु, तर बेसी बाबालाई दिन्छु। किनभने सानोमा एउटा घटना छ, म सानोमा पढ्नको लागि क्या यसो यसो गर्दाखेरि बाबाले नपढ नपढ केही हुँदैन भन्नुहुन्थ्यो कि। त्यसपछि त यसो एउटा त्यो कागजहरू टिप्दै गरेको मैली मैली केटीहरू हिँड्दै थिए होइन, बाबाले मलाई देखाए, गीता भोलि पर्सि त यस्तै हुन्छस् भनेर हाँस्दै हाँस्दै भन्नुहुन्थ्यो क्या। अन्त म त सोचेँ ला यस्तो हुन्छु अनि नानी हेर यस्तो फाटेको जामा लाउनुपर्छ, यस्तो मैली भएर हिँड्नुपर्छ, खुसी भएर बाबा धप्काइ छैन, केही छैन। अन्त म त त्यो डर पस्यो क्या, अब म पढिनँ भने त म यस्तै हुन्छु भने। त्यो दिनदेखि बाबाले मलाई कहिले पढ पनि भन्नु परेन। बाबाको त्यस्तो थियो प्यारेन्टिङ चाहिँ क्या, कहिले पढ पनि भएन, कहिले पढ्नुको लागि गाली पनि खाइनँ। र त्यसरी नै हरेक जग्गामा है राम्रो हुँदै गयो र आज म यो जग्गामा अहिले
भनेपछि
एउटा सक्सेसफुल
फिमेल नारीको पछाडि एउटा प्रोग्रेसिभ
फादर हुन्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
एकदम विश्वास गर्छु, किनभने हरेक जग्गामा अब हाम्रो एउटा स्थिति हुन्छ होइन, जति बेला कलेजहरू पढ्दा बोयफ्रेन्डहरू कतिजना केटाहरूले प्रपोजहरू गर्छ, त्यति बेला पनि म बाबालाई भन्थेँ क्या, किनभने बाबा जस्तो गाइड कसले पनि गर्नु सक्दैन। हुनु त हो मेरो बाबा पनि हो, सँगसँगै एउटा पुरुष पनि हो र पुरुषले पुरुषको जुन एउटा बुझ्नुपर्ने स्थिति छ त्यो बुझ्छ भनेर म सबै बाबालाई सेयर गर्थेँ क्या। हरेक बाटोमा मेरो बाबाको जुन एउटा उहाँले दिनुभएको है एडभाइसहरू मलाई हरेक जग्गामा नै काम लागेको छ।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।